नमस्ते साथीहरू, आजको यस भिडियोमा हामी कक्षा 8 को सामाजिक विषयको एकाइ 5 को पाठ 4 हाम्रा वीर शहीदको सम्पूर्ण अभ्यास गर्छौँ। 1 नम्बर, राणा शासनको किन विरोध गरिएको होला? उत्तर, राणा शासन निरङ्कुश र जहानिया शासन थियो। राणाहरूको हुकुम नै कानुनका रूपमा लागू हुन्थ्यो। शिक्षा, स्वास्थ्य, रोजगार जस्ता आधारभूत कुरामा जनताको पहुँच थिएन, त्यसैले राणा शासनको विरोध गरिएको हो। 2 नम्बर, नेपालमा प्रजातन्त्र स्थापना गर्नमा लखन थापाले कसरी योगदान दिएका छन्? उत्तर, नेपाली सेनाको जागिर छाडेर गोर्खाको बुटकोटमा लखन थापाले एउटा किल्ला र सोही किल्लामा मनकामनाको मन्दिर निर्माण गरे। आफूलाई मनकामनाको जङ्गबहादुरको अत्याचारको अन्त्य गरेर प्रजातन्त्रको स्थापना गर्ने आदेश दिएको भनेर घोषणा गरे। उनको नेतृत्वमा एउटा समूह खडा भयो। यस समूहले विक्रम सम्वत 1932 मा लखन थापालाई प्रधानमन्त्री र जयसिंह चुर्मीलाई सेनापति घोषणा गर्यो। यो थाहा पाएपछि काठमाडौँबाट एउटा फौज आयो र लखन थापा र उनको समूहलाई गिरफ्तार गरी मनकामना मन्दिर अगाडि मृत्युदण्ड दिइयो। यो विद्रोह नै राणा विरोधी पहिलो विद्रोह थियो। यसरी नेपालमा प्रजातन्त्र स्थापना गर्नमा लखन थापाले योगदान दिएका थिए। 3 नम्बर, शहीद भनेर कस्ता व्यक्तिलाई भनिन्छ? उत्तर, देश र जनताको हितका लागि आफ्नो ज्यानको बलिदान दिने व्यक्तिलाई शहीद भनेर भनिन्छ। 4 नम्बर, शहीदबाट हामीले कस्तो प्रेरणा पाउन सक्छौँ? छोटकरीमा लेख्नुहोस्। उत्तर, निरङ्कुश शासनको अन्त्य गरी प्रजातन्त्र तथा लोकतन्त्रको स्थापना गर्नका लागि शहीदहरूको योगदान अविस्मरणीय रहेको छ। शहीदको योगदानले गर्दा नै लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको हो। तसर्थ नेपाल र नेपालीको प्रगतिमा योगदान दिन सक्नुपर्छ भन्ने प्रेरणा हामीले शहीदबाट पाउन सक्छौँ। शहीदहरूको योगदानको सदा स्मरण गर्दै उनीहरूले देखाएको असल मार्गमा लाग्नुपर्छ र राष्ट्रहितका कार्य गर्न सधैँ लागि पर्नुपर्छ भन्ने प्रेरणा पनि शहीदबाट हामीले पाउन सक्छौँ। 5 नम्बर, धर्मभक्त माथेमाले प्रजातन्त्र प्राप्तिका लागि पुर्याएका योगदानको चर्चा गर्नुहोस्। उत्तर, धर्मभक्त माथेमाले भारतमा अध्ययनका क्रममा अङ्ग्रेज विरोधी आन्दोलनमा सहभागी भएका थिए। अध्ययन सकेर नेपाल फर्किएपछि यिनले राजा त्रिभुवन र केही राणाहरूलाई व्यायाम सिकाउन थाले। राणा शासनको अन्त्य गरी प्रजातन्त्र ल्याउनका लागि प्रजा परिषदको स्थापना भयो। यिनी प्रजा परिषदको संस्थापकमध्येका एक हुन्। प्रजा परिषदले गर्ने हरेक क्रियाकलापमा यिनी सक्रिय सहभागी भएका थिए। राणाहरूको विरोध गरेका अभियोगमा यिनी गिरफ्तार भए र यिनलाई विक्रम सम्वत 1997 माघ 13 गते राति झुन्ड्याएर मृत्युदण्ड दिए। यसरी ज्यानको समेत परवाह नगरी धर्मभक्त माथेमाले प्रजातन्त्र प्राप्तिका लागि योगदान दिए। Thank you.